नागढुङ्गा नौबिसे सडक खण्ड बेला बेला विस्तारको क्रममा अथवा सवारी चापहरू धेरै भएर अनि जस्तो पोहोरको बाढीको पहिरोको समयमा बाढी पहिरो गएर हैन त्यसरी बन्द भइरहेको हुन्छ हैन। त्यो भएर त्यस्तो अवस्थामा तपाईहरुले यस रोडलाई त प्रयोग गर्नु नै पर्ने हुन्छ। यो हो महेशटार। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म छु ठ्याक्कै यो सीतापाइला धार्के रोडमा, धार्के चोकमा। अब यहाँबाट नौबिसे हुँदै गए भने हामी 20 किलोमिटरमा काठमाडौँ पुग्छौँ भने यताबाट 22 किलोमिटरमा हामी 22-24 किलोमिटरमा हामी धार्केबाट सीतापाइला हुँदै काठमाडौँ जाने अर्को बाटो छ, अल्टरनेटिभ बाटो, जुन बाटो यो अहिले आइरहेको छ टिप्पर, यही बाटो। अब यो बाटोको तपाईलाई सम्पूर्ण जानकारी यस भिडियोमा म दिन गइरहेको छु। यहाँबाट सीतापाइला जाने बाटो त्रिभुवन राजपथ नागढुङ्गा नौबिसेको वैकल्पिक सडक भनेको छ। लागो ओहो, टिप्पर दाजु त सही पारामा आउनुभएको थियो। यो छिर्ने ठाउँमा अलिकति बिग्रिया ड्राइभरले यो बाटो बनाएर लगभग सकिसक्यो। तपाईँहरू पनि आनन्दरी ह्यासल फ्री राइड, मजाको राइडमा काठमाडौँ जान चाहनुहुन्छ भने बाइकमा, सानो गाडीहरूमा यो बाटो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँबाट अगाडि लागौँ यो पुल तरेर। मजाको बाटो छ, घुम्ती घुम्ती छ, बिस्तारै नआत्तिकन छिटो छिटो जाने हो। नागढुङ्गा नौबिसे सडक खण्ड बेला बेला विस्तारको क्रममा अथवा सवारी चापहरू धेरै भएर अनि जस्तो पोहोरको बाढीको पहिरोको समयमा बाढी पहिरो गएर हैन त्यसरी बन्द भइरहेको हुन्छ हैन। त्यो भएर त्यस्तो अवस्थामा तपाईँहरूले यस रोडलाई त प्रयोग गर्नु नै पर्ने हुन्छ। त्यो बाहेक अर्को तपाईँ आनन्द शान्तसँग ह्यासल फ्री राइड गर्न चाहनुहुन्छ भने 4 किलोमिटर धेरै हुने हो, 2-3 किलोमिटर धेरै हुने हो। टाइम यताबाट अलिकति धेरै लाग्न सक्छ, किन भन्दा यो अलिक घुम्ती घुम्ती परेको बाटो छ, त्यस्तो स्पिड हिँड्न सकेन उताको मेन रोड जस्तो। अब यो धार्केका फाँटहरू हुँदै माथि हामी रामकोटतिर निक्लनु पर्ने हुन्छ। पहिला पहिला यस्तो खोलाहरूमा नबनाइकन छोडिएको थियो भने अहिले मजाले ढलान गरिसकेर गजबको बनिसकेछ। यो हो लामी छाने टार। लामी छाने टारपछि अर्जेल टार आउँदो रहेछ। धुनीबेसी पार्क यता छ दाहिने साइडमा।
खोलामा नि पहिला यहाँ बनेको थिएन, अहिले पुरा ढलान भइसकेको छ। कुमाई खोला। यो हो महेशटार। पहिले पहिले चाहिँ खाली हुने यो बाटो, अचेल चाहिँ साना गाडीहरू बाइकहरूको दबदबा हुन थालेछ यता। तपाईँहरू थानकोट कलङ्कीतिर जाँदै हुनुहुन्छ भने त उताबाट धेरै नै छोटो पर्छ, तर यता बस पार्क, सीतापाइला होइन, स्वयम्भू अनि महाराजगञ्ज होइन, बुढा नीलकण्ठ यो साइड जाँदै हुनुहुन्छ भने यो बाटो इजी पनि छोटो पनि हुन्छ। यो रहेछ भालु खोला। खाजा पसलहरू पनि मजाले धेरै मार्केटिङ भइरहेको रहेछ। महेश फाँट हो यो। लेन मार्किङ पनि प्रपरली भइसकेको छ, कहीँ कहीँ मेटी पनि सकेछ। अब बिस्तारै उकालो लाग्दैछु म मासतिर। ओहो, दाजुहरूले घुम्ती घुम्ती अझै चौडा बनाउँदै हुनुहुन्छ। सही हो दाजु। महन्त गाउँ। ओए हल्का हल्का पानी परेर एकछिन ब्रेक लिनु पर्यो। महेश फाँटबाट हामी मासतिर, महेश फाँटबाट मासतिर लागिरहेको अवस्था। अब उकालो हो। यता त परेकै छैन यार पानी। यो ठाउँ ठाउँमा ढलान भएछ, पहिला छोडिएको थियो। अब यहाँ घुम्ती घुम्ती अगाडि निक्लेर यहाँ माथि खोलो छ, खोलो सकिएपछि काठमाडौँ जिल्ला सुरु भइहाल्छ। भर्खर पानी परेको भएर खतरा आइरहेछ। वाह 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 वाह, आहा, यहाँनिर बनाउनै रहेछ। ओ पुरै ढलान गरेर बनाउने रहेछ यहाँनिर। धुनी बेसी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो हो खोलो, यो खोलाबाट अब सुरु हुन्छ काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका। अब थोरै माथि हो, यहाँनिर पनि पुरा बनिसकेको छ कम्प्लिट। अब कस्तै पनि गाडीहरूलाई समस्या हुँदैन यो बाटो। पहिला चाहिँ यहाँनिर दुःख थियो, हल्का हल्का फिरफिर फिरफिर पानी पऱ्यो, फिरफिर हो कि फ्यार फ्यार हो। यो ठाउँबाट भ्यू कडा देखिन्छ र यसलाई भन्छ nursery Bhanjyang. Time update 5:46, लगभग त्यस्तै 40 मिनट 35 मिनट 35-40 मिनट लाग्ने हो, धेरै लाग्ने होइन। 22 किलोमिटर सररै हिँड्यो भने अझै छिटो पनि हुनसक्छ, तर त्यस्तो छिटो बढी छिटो चलाउनेवाला रोड छैन, घुम्ती घुम्ती छ। यतातिर चाहिँ पानी परेर हिँड्छ फेरि। फाइनली चेकपोस्ट आइपुग्यो। चेकपोस्ट भन्नाले यो यताको नाकाको चेकपोस्ट हो, नेपाल प्रहरी भीमढुङ्गा, यो तलको एरिया हो भीमढुङ्गा, रामकोट। यहाँबाट त सीतापाइला त्यस्तै 4-5 किलोमिटर छ। तपाईँहरू यता कलङ्की सिधै निक्लन चाहनुहुन्छ भने यहाँबाट राइट छिरेर बद्रीनारायण धाम छ, बद्रीनारायण धाम हुँदै स्विजरल्यान्ड पार्क हुँदै कलङ्की जान सक्नुहुन्छ। सीतापाइलाको लागि यही बाटो मूल बाटो नछोडिकन अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। त हामी देख्यो तलको भ्यू, नागार्जुन नगरपालिका 8 पर्दो रहेछ यो भीमढुङ्गा। यता प्लटिङै प्लटिङ छ। रामकोट 3 किलोमिटर। यो हो भीमढुङ्गा बस पार्क। अगाडि हुनुहुन्छ पुलिस दिदी, कडा चलाइरहनु भयो स्कुटी। महाकाल रामकोट। जे होस् रामकोटतिर बस्न रमाइलो छ होइन, तर बाटो यता यता साँघुरै छ फेरि। यो बाटो चाहिँ अलि ठुलो हाइवे राख्नु पर्थ्यो, कम्तीमा 4 लेनको होइन, पहिल्यै छुट्याएर यता बस्ती नबस्दै। अब चाहिँ गाह्रो छ, अब कि माथि माथिबाट गराउनुपर्छ अलि।
त्यही पनि अब छिर्ने ठाउँमा अप्ठ्यारो भइहाल्छ। उता बजार बसिसक्यो बस्ती। यो त रोड भन्नै मिल्दैन क्या, गल्ली हो क्या यो त। यति बजारलाई त हिँड्ने मान्छेलाई चाहिन्छ यति स्पेस त, हिँड्ने, बाइक राख्ने, गाडी साइड लाएर राख्नलाई चाहिन्छ यो त। यो हो नागार्जुन नगरपालिकाको कार्यपालिका अफिस। यो गाडीले कहाँबाट ट्रकले माटो हालेर आएको, त्यो टायरमा ट्रलीमा भएको माटो भ्याङल्याङ भ्याङल्याङ झारेको छ। अब त्यो पानी परेर त्यही चिप्लो हुन्छ अनि त्यही एक्सिडेन्ट हुन्छ। यो पनि त्यस्तै हो, यसले त हिलै फालिरहेको छ। यस्तोमा लड्किएर लडियो भने अब यो त जिम्मेवार छैन, नियम छैन। यस्तै छ नेपालको कानुन, दैवले जानुन्। तर हामी आफैमा पनि एउटा ऊ हुनुपर्छ क्या। यता साइड साइडमा यो जाकारान्डाका बुट्टाहरू हुर्किँदैछ होइन, दामी भाइब्स छ। तरकारी बजारै बजार छ। यहाँबाट गयो भने ठ्याक्कै त्यो स्वयम्भूनिर निक्लिन्छ माथिपट्टि। यहाँबाट तल सीतापाइला निक्लन्छ चोकमै। ओके, फाइनल्ली सीतापाइला चोक आउन लाग्यो। त्योभन्दा अगाडि श्री सीतापाइला सेकेन्डरी स्कुल चाहिँ आइसक्यो। अब यो चोकैमा छिर्ने ठाउँ एकदम साँघुरो छ अनि दुवैतिर पार्किङ अनि बजारहरू सबै यतै छ होइन। त्यो भएर यहाँनिर गाह्रो छ, हामीलाई गाह्रो छ, गाह्रो छ, सबैलाई गाह्रो छ। Bike parking. Okay, finally यो अगाडि देखिरहनु भएको चोक हो सीतापाइला चोक। यहीँबाट छिर्नुपर्ने हुन्छ तपाईँहरू जानको लागि। ओके साथीहरू, भिडियो हेर्नुभयो, अब कलङ्कीतिर लाग्नुपर्छ म चाहिँ। कस्तो लाग्यो? ठ्याक्कै दाइले बोलाइ पनि हाल्नुभयो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। सुरक्षित यात्रा गर्न, शान्तसँग यात्रा गर्न यताको बाटो ठिक छ। अब उताको बाटो कस्तो भएको छ भनेर भिडियो हेर्न चाहनुहुन्छ भने इन्ड स्क्रिनमा आइरहेको भिडियो हेर्नुहोला।